गीत गाउँदै जान है गोठाले भाका।
के भयो त तपाईँहरूलाई नि?
हुँदैछ कि के हुँदैछ?
हाई सेवा, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि I hope तपाईँहरू एकदमै सन्चै आरामै सुबिस्तै ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा मैले चाहिँ भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु। अन्त I hope तपाईँहरू एकदमै सन्चै आराम सुबिस्तै ह्याप्पी हेल्दी हुनुहुन्छ होला भन्दै अनि आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ म चाहिँ घरभन्दा अलिकति बाहिर घुम्नलाई जाँदैछु, हावा खानुलाई। कति घरको काम गर्नु, कति घरमा अल्मलिनु भनेर चाहिँ आज चाहिँ डाँडाकाँडातिर घुम्नु जाँदैछौँ हामी चाहिँ पाँच धारेतिर आमा समूह हाम्रो आमाहरूसँग मिलेर। हाम्रो आमा चाहिँ अलिकति रुगामार्गी लागेको भएको कारणले गर्दाखेरि चाहिँ जानु सक्नु भएन। अन्त हाम्रो घरबाट म जाँदैछु। अनि हेर्दै गर्नुहोला आजको हाम्रो यात्रा कतिको रमाइलो हुनेछ, हेर्दै गर्नुहोला। ल उठ्नु। अब हामी चाहिँ यहाँ टेम्पूमा जान आँटेको छौँ, यहाँबाट जाने हो। हाम्रो टोलीहरू चाहिँ यहाँ आइसकेको छौँ। हाम्रो आजको डेस्टिनेसनमा चाहिँ यहाँ भेला हुनुहुँदैछ हाम्रो आमा टोलीहरू। अनि हामी चाहिँ अब यता अलिकति उँधो जान्छौँ। यहाँ तलतिर यस्तो राम्रो ठाउँमा हामी चाहिँ आइसकेको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यस्तो स्वर्गको टुक्रै हो यहाँ चाहिँ। म चाहिँ स्वर्गको टुक्रामा बस्छु साथीहरू, जन्मेकै यहीँ हो।
जन्मेकै यही हो, अब
अन्त यस्तो छ यहाँ चाहिँ, यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। ऊ तल घर देख्न सक्नुहुन्छ, पुरा यसरी टोइलेटहरूको पनि व्यवस्था छ। हामी चाहिँ यहाँ एक दुईवटा फोटो खिचेर भिडियो बनाएर रमाएर कुद्दैछौँ। हाम्रो आमा टोलीहरू यता हुनुहुन्छ। यहाँको आजको सुन्दर दृश्य चाहिँ मलाई लाग्छ तपाईँहरूले पनि हेरेर लोभ्याउनु हुनेछ। यस्तो राम्रो छ। आमाहरू पनि यता एकदमै व्यस्त हुनुहुन्छ। आमा टोलीहरू यता,
एउटा आमा यहाँ छ,
एउटा आमा यता बवाल तरिकामा रमाइलो गर्नुहुँदैछ फोटो खिच्दै।
बवाल छ, यति बवाल छ कि आमा आइज न तपाईँले।
अन्त लु अनि
म त आइहाल्छु।
यति बवाल छ कि आज
यति बवाल छ कि आज यहाँ यस्तो पछाडि देख्नुभएको यहाँ एकदम रमणीय दृश्य यहाँ हेर्न सक्नुहुन्छ।
से खतरा छ।
अनि यता हुनुहुन्छ हाम्रो आमाहरू।
आमाहरू त यहाँ एकदम ठिक छ है। नमस्कार गरिदिनुहोस्। नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
आहा, किन नमस्कार नगरिदिने?
यता हुनुहुन्छ हाम्रो कान्छी काकी, यता हुनुहुन्छ अर्कोजना काकीहरू, नानाहरू, बोजूहरू।
खोइ मम्मी
अब हामी चाहिँ उता जानु लागिरहेको छौँ फेरि यहाँबाट चाहिँ फोटो खिचिसकेर।
पूर्वै धराना है, अब चाहिँ पूर्वै धराना, अब चाहिँ जान लागेको हामी पूर्वै धराना।
हजुर हजुर,
होइन आज त मेरो त सल पनि त छैन रहेछ। हुन्छ
मेरो ब्याग चाहिँ त्यहाँ छ। अब ब्याग बोकेर फेरि हामी कुद्छौँ। यता हुनुहुन्छ हाम्रो टोलीहरू।
यस्तो चिसो छ कि
छोडेको हामीले अगाडि आएको, सोह्र भेटेको हामीले, उपर छोडेको हामी, उता मात्रै भेटेको हामीले अगाडि आएको हामीले छोडेको।
यहाँ आमाहरूको गीत फेरि खतरा चल्दैछ।
होइन नि, यहाँ आउनु पर्यो क्या?
तावा भन्ज्याङमा हामी भिजिट गर्न घुम्नका लागि आइरहेका छौँ। सबैजना महिला दिदीबहिनीहरू सबैजना गीत गाएर नाच्ने हुन्छ?
हुन्छ।
हुन्छ। ल
साथी त नभेटिने हो
यसमा बस्दै आएको अनि
साथी त नभेटेको हो क्या? यता पनि हेर्नु भयो, साथी नभेटेको हो क्या?
साथी भेटेर रोक गएको अनि अघि पऱ्यो त झन् झन् अब
म त फर्किन्छु भए अन्जुलाई फोन गर्छु।
अब हामी चाहिँ यति बेला चाहिँ खाजा खान आँटिरहेको छौँ। यहाँनिर चाहिँ घरको खानेकुरा पक्का भएर आज हामी पुरा जम्फुट खाजा खान आँटिरहेको छौँ। यहाँ देख्नुहुन्छ हाम्रो टोलीहरू।
आयो।
यतापट्टि राखेको
यतापट्टि।
यो अलिक उता लानु है, यतापट्टि हामी खाऊँ ल। यो अलिक उता सार्नु त। यो अलिक उता सार्नु है कान्छी, यता आउँ है हामी। यो अलिक उता सार्नु। यो हामी यता।
अगाडि आइरहेको।
ए देऊ। ठिकै म यसो पछाडि भयो या अगाडि।
मलाई थाहा पाएँ स्मृति भाइ थाहा पायो। खोइ यसले त दिउ। गिलास कहाँ कता छ? अब यो फुपू। हुन्छ काकी।
अर्गानिक यहाँ छ, उता लगेर।
धन्यवाद काकी।
लगाएर।
हुन्छ त। कस्तो हुँदैछ आमाहरू हाम्रो खाजा?
एकदम
एकदम मिठो छ।
गुड छ होइन?
खाली पेटमा आलुले ग्यास्ट्रिक बिसाउँछ नि त।
आलु यसो छिटो त छिटै हो नि त त्यो त खाजा बोक्नु।
यता पनि त नानीहरूलाई दिनुपर्छ अलिअलि बाँकी।
ए नानीहरूले भेटेछ कि होइन यहाँ?
भोजपुर र खोटाङको सिमानामा बसेर हामी खोटाङ्गेहरू चाहिँ यहाँ खाजा खाँदैछौँ, थरी थरीको खाजाहरू।
लाई
लु जाओस् जाओस् बज्यू लु। हामी चाहिँ यहाँनिर भोजपुर र पाँचथरको सिमानामा यति बेला हामी खाजा खाँदैछौँ। यतापट्टि चाहिँ भोजपुर हो भने यतापट्टि चाहिँ खोटाङ। अनि यहाँ एकदमै मिठो मिठो गीतको साथमा खाजा खानुहुँदैछ।
खोर्सानी देखेर त्यति भन्यो। गीत पनि हरायो। खोर्सानी पिरो, खोर्सानी पिरो, खिदिमाली हामी हौ के साह्रो हिरो, के साह्रो हिरो, खिदिमाली हामी हौ के साह्रो हिरो।
खाजा खाइसक्यौँ हामीले चाहिँ। अनि खाइसकेपछि फोहोर पनि व्यवस्थापन गर्दैछौँ हामीले चाहिँ प्लास्टिकमा भेला पारेर।
अब यता भोजपुरपट्टि छैन।
यहाँ हाम्रो आमा टोलीहरू चाहिँ अब फर्किनु आँटिरहेको छौँ। यहाँ चाहिँ सबैभन्दा छिटो पानी आइपुग्छ होला, एकदमै धेरै हावा पनि चल्छ, अलिक चिसो चिसो डाँडा पनि छ।
हुन्छ। अनि अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। एकदमै रमाइलो गऱ्यौँ हामीले, रमाइलो गरेको कुराहरू क्याप्चर गर्न नपाए पनि अलिअलि चाहिँ गरेको छु ऱ्यान्डमली। अनि अब यता हामी घरतिर लाग्दैछौँ है त।
अनुले यस्तोमा
अब हाम्रो आमा टोलीहरू घर फर्किनु हुँदैछ।
घर फर्क्यौँ सबैजना, पानी पऱ्यो नि त उस्तै फेरि।
पानी पर्यो, घाम पनि लाग्यो, रमाइलो पनि भयो र अब चाहिँ हाम्रो टोलीहरू घर फर्किँदैछ।
गीत गाउँदै
गोठाले
गोठाले
भाका
गीत गाउँदै
जान है गोठाले भाका। फेरि अर्को गाउनु है, अर्को सुरु गर्नु है।
ल है।
ल ल सुरु।
पान खिली खिली पान खिली खिली
आजको दिन त क्या झिलिमिली क्या झिलिमिली, आजको दिन त क्या झिलिमिली।
क्या झिली आजको हरिवार गइहाल्छ नि।
हाम्रो पाहाडको बुलेट बाइक के यस्तो हुन्छ है, हाम्रो बुलेट बाइक
बुलेट बाइक को
कस्तो के भयो त तपाईँहरू नि?
तपाईँहरूको हुँदैछ कि के हुँदैछ? ए लु, अब हामी त पानी परेर
अँ, हामी पनि
होइन, त्यो हामी पनि यहाँबाट उकालो जानु पर्यो फेरि। कहाँ मन त अहिलेसम्म मान्छ र। हामी त बिहान 7 बजीदेखि
नमस्ते नमस्ते।
फोटो।
यति बेला हामी चाहिँ यो वाबु बनाएको ठाउँमा आएको छौँ तावा भन्ज्याङमा। यहाँ चाहिँ नयाँ बनाउनु भएको छ। यो चाहिँ फोहोर फाल्ने डस्टबिन, अन्त यहाँ ढुङ्गाको डाइनिङ टेबल पनि बनाउनु भएको रहेछ।
डाइनिङ टेबल चाहिँ साह्रै मन परेको।
नयाँ नयाँ हो यो चाहिँ, भर्खरै बनाउनु भएको। यस्तो राम्रो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। साथै वाबु पनि एकदमै सुन्दर छ। म तपाईँहरूलाई पारिपट्टि गएर चाहिँ एकदम मजाले देखाउने छु।
खुट्टा पनि अब चाहिँ म पुरा।
हामी चाहिँ घर आइसकेको छौँ घुमेर, अन्त रात परिसकेको छ। त्यही हो, आज चाहिँ हामी चाहिँ अहिलेको एकदमै धेरै भाइरल मोस्ट के भन्छ फेमस ठाउँ चाहिँ गएर आयौँ आमाहरूसँग र घुमेर पनि आइसक्यौँ। र हाम्रो आजको दिन चाहिँ एकदमै राम्रो भयो, हामीले धेरै इन्जोय गऱ्यौँ। र I hope तपाईँहरूले मेरो भ्लग हेरेर पनि इन्जोय लिनु होला, यहाँको डाँडा पाखाहरू हेरेर चाहिँ। अनि त्यही हो, नआउनु भएको साथीहरू चाहिँ आएर भिजिट गर्नु सक्नुहुन्छ। अहिलेको एकदमै धेरै नै भाइरल, कसलाई चाहिँ थाहा छैन होला यो मुन्धुम ट्रेल भन्ने। सो त्यही भएर हामी चाहिँ घुमेर आइसक्यौँ, हाम्रो चाहिँ घर नजिकै पनि थियो। र मेरो भ्लग हेरेर इन्जोय लिनुभयो होला भन्दै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। बाई बाई साथीहरू।